आफ्नो सन्तानलाई समाप्त पारेर आफू रमाउने पितालाई अधम पिता भन्छ, खत्तम टाइपको, र आफ्नो सन्तानको खुसीको निम्ति आफूलाई जलाउन सक्ने पितालाई उत्तम पिता भन्छ। आफू पनि बाँच्ने, सन्तानको खुसीको लागि पनि केही गर्ने, अर्को बडको तेलको धुप टाइपको पितालाई गुड फादर अर्थात् त्यो मध्यम पिता भन्छ। अब उनी कुन क्याटेगोरीमा पर्छन् तपाईँ हेर्नुहोला। खबरदार सचिन परियार जसरी पनि बाँच्नुपर्छ, सचिन परियारलाई अब पैसा लिएर जाने भने अहिले पनि गर्ला नि, के ठुलो कुरा भयो। पैसैको लागि म बनाएर छु भने त के छ, पैसा चाहियो हो, पैसै चाहियो हो भने त फेरि फोन गरे हुन्छ। खालि प्रतिक्रिया दिने, सहयोग गर्नु भने गाह्रो चिज हो, त्यो सजिलो छैन। परोपकारी हुनु भनेको गफ गर्नु सरह होइन। दुर्गा प्रसाईले ठुल्ठुला गफ गर्छन्, कहाँ परोपकार गरे? खिचेका भिडियोको कारण यो 6 महिना अगाडि, 6 महिना पनि भएको छैन, तारकेश्वरमा खिचेको एउटा भिडियो, त्यसको कारण उनको जीवन बचेको छ। मैले कडक्का साथ अभिव्यक्ति दिएको कारण भूमाफियाले कब्जा गरेको 6 रोपनी जग्गाको सवालमा अदालतले न्यायिक फैसला दिएको कुरो म इमान्दारीपूर्वक भन्छु। अस्तिको फ्रेममा 4 चोटि दिएको देखिएको छ।
ठ्याक्कै अहिलेसम्म कति सहयोग गर्नुभयो सचिन परिवारलाई पुण्य सर?
म तपाईँलाई भन्छु, सुरुमा 15,000, पछि 10,000, त्यसपछि 8,000 र पछिल्लो बब रक स्टारले दिएको चाहिँ जयकिशनजी र हामी गएर गरेको 10,000 हो। म अरबौँपति होइन, मसँग पैसा कहाँ राखौँ भनेर खल्ती भरिएको छैन। मैले पनि एक हिसाबले भन्नुपर्दा आफूले गाँस काटेर त्यो बालक बबुरो बिचरो बाबु सचिन परियार बाँचोस् भनेर गरेको सहयोग हो।
तपाईँले साँच्चीकै स्वच्छ मनले पैसा चाहिँ दिनुभयो है।
अनि अस्वच्छ मन हुन्छ त पैसा दिने कुरा चाहन्छु नै होइन भाइ। भन्नाले मैले आफ्नो पसिनाको कमाइले मात्रै 40-50 हजार रुपियाँ दिएको छु, लत्ता कपडा दिएको छु अस्ति सचिनलाई। भन्नाले म सहयोगी दातामाथि यसरी आग बवाला यसरी अरिङ्गाल हुन्छन् भने मलाई अलिकति भावुक पनि बनायो। यो कस्तो कलियुग सुरु भएछ कि धरतीमा, गुण गरो म गुणले गुण खान्छ, म तँलाई खान्छु भने जस्तो यो कृतज्ञता देख्दा म छक्कै परेँ। आयो कि आएन, लाख देखिएको पैसा छ कि छैन, यो प्रश्न हामीले उठाएका होइनौँ होइन। उल्टै उहाँले कहाँ आएको छ 90,000, कहाँ आएको छ लाख भन्नुभएको छ, जबकि 10,000 हामीले दिएको प्रश्न छ जयकिशनजी र मैले होइन।
त्यही दिन राति प्रकाश झाँक्रीले पनि 90,000 दिनुभयो।
ओ त्यही दिन भयो के भने त्यही दिन बेलुका अर्को रकम कलम पनि आयो भनेर मिडियामा आयो, 90,000 एक कलम, एक कलम 10,000 भनेपछि 1 लाख भयो। त्यसको भोलिपल्ट उनी आक्रोशित हुनुको एउटै कारण के रहेछ भने मैले के भने उनी पैसाको लागि एकदम मुख मिठ्याएर बसेका थिए, सायद अझै ल्याइहाल्छ भन्ने उनीहरूलाई लाग्यो। अब म मात्रै होइन, जयकिशनजी पनि त्यही फ्रेममा हुनुहुन्छ, त्यो मेरो मात्रै सरकारको विषय होइन। हिजो शर्मिला बहिनीले त झन् सङ्गीन कुराहरू एकचोटि बिल भरपाई पनि हेरौँ, बिलहरू पनि हेरौँ, औषधिको बिल सबै हेरौँ भन्ने अधिकार हाम्रो रहँदैन। जसले औषधिको निम्ति सहयोग गर्यो अनि तिमीहरूले गरेका सहयोग त जम्मै दारू पानीमा उडेको छ, मासु रक्सीमा उडेको छ, तिमीहरू बेवकुफ भयो भनेर हामीलाई टोकसो छ फ्यामिलीबाट देश विदेशबाट भने एकचोटि हामी हेरेर क्लियर हुन के हुन्छ, उनीहरूलाई बिल देखाउन के को अप्ठ्यारो? एउटा कुरा औषधि गरेको कुराको बिल देखाउनु भने के त्यो तपाईँले सबभन्दा गोप्य कागज देखाउनु हो र? सचिन बाबुको नाउँमा व्यापार हुनु हुँदैन। सचिन बाबुलाई भजाएर उहाँको स्वास्थ्य बिगारेर इन्तु न चिन्तु बनाउनु हुँदैन।
एकजना झाँक्री।
त धेरै सहयोगी छ, सहयोग गर्दाखेरि कहिलेकाहीँ तल टाउकोमा टेक्छन्। मेरो कुण्डलीमा केतु छ के, केन्द्रमा 4वटा ग्रह छ तर एउटा केतु छ, त्यसले चाहिँ के गर्छ भने अपमान गराउँछ र नभएको झुटा इल्जाम लगाउँछ। जस्तो गुणले गुण खान्छ म तँलाई खान्छु भने जस्तो भएन, माकुराले आफ्नै आमा खान खोजेको जस्तो मलाई गरेनन्। र
दर्शकवृन्द नमस्कार, यति बेला हाम्रो साथमा समाजसेवी पुण्य गौतम हुनुहुन्छ। सर स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब तपाईँलाई सचिन परिवारको केसमा तपाईँले पटक पटक हजारौँ पैसा सहयोग गर्नुभयो, तर तपाईँमाथि हिजो मात्रै तेजेन्द्र परिवारले के भन्नुभयो भने पुण्य गौतम दाई चाहिँ मेरो पछि लाग्नु भएको छ, मलाई सकाउन लाग्नुभयो भनेर तपाईँमाथि त्यो किसिमको अभिव्यक्ति दिनुभएको छ। के भन्नुहुन्छ तपाईँ?
कठैबरा भन्छु म, किनभने यो पृथ्वीकै एउटा अद्भुत घटना हो जसले उहाँको छोरा बचाउनको निम्ति दिलोज्यान दिएर खाई नखाई सहयोग गरौँ। म पुण्य गौतमसँग कुबेरको ढुकुटी छैन, म अरबौँपति होइन, मसँग पैसा कहाँ राखौँ भनेर खल्ती भरिएको छैन। मैले पनि एक हिसाबले भन्नुपर्दा आफूले गाँस काटेर त्यो बालक बबु र बिचरा बाबु सचिन परियार बाँचोस् भनेर गरेको सहयोग हो। मैले कतैबाट उठाएर कतैबाट केही गरेर होइन, म इमान्दारीपूर्वक भन्छु, अस्तिको फ्रेममा चारचोटि दिएको देखिएको छ।
ठ्याक्कै अहिलेसम्म कति सहयोग गर्नुभयो सचिन परिवारलाई पुण्य सर?
म तपाईँलाई भन्छु, सुरुमा 15,000, पछि 10,000, त्यसपछि 8,000 र पछिल्लो बब रक स्टारले दिएको चाहिँ जयकिशनजी र हामी गएर गरेको 10,000 हो। त्यसपछि हामीले केवल मेडिएटरको भूमिका निर्वाह गरेका थियौँ। त्यो चाहिँ बब रक स्टारजीको सहयोग हो।
लगभग 40-50 हजार सहयोग गर्नुभएको
र पोहोरसम्मको राउन्डिङ फिगर हिसाब गर्दा पोहोर 20,000 दिएको छ उहाँको आमाको हातमा, भिडियोहरू साक्षी छ। भन्नाले मैले आफ्नो पसिनाको कमाइले मात्रै 40-50 हजार रुपियाँ दिएको छु, लत्ता कपडा दिएको छु अस्ति सचिनलाई। भन्नाले म सहयोगी दातामाथि यसरी आग बवाला यसरी अरिङ्गाल हुन्छन् भने मलाई अलिकति भावुक पनि बनायो। यो कस्तो कलियुग सुरु भएछ कि धरतीमा, गुण गरो म गुणले गुण खान्छ, म तँलाई खान्छु भने जस्तो यो कृतज्ञता देख्दा म छक्कै परेँ। किन म माथि खनिनु पर्यो होइन, जसले सहयोग गरिरहेको छ म त फेरि पनि सहयोग गर्ने कुरा सोचिरहेको थिएँ
अब सहयोग नगर्ने तपाईँ?
होइन। सचिन बाबुलाई यदि बचाउनु पर्ने फेरि कन्डिसन आउँछ भने मेरो त मन कमलो छ, म सहयोग गर्छु। तर अस्पतालमा गएर औषधि मूलो दवाईमा सहयोग गर्छु, सहयोग गर्दिनँ भनेको छैन।
अब तेजेन्द्र परियारको हातमा पैसा दिनुहुन्न तपाईँ, यसरी बुझौँ हामी दर्शकहरू।
त्यो ठ्याक्कै अब कसैको नाम लिएर म भन्न चाहन्न, कसैको पनि नाम नलिनु होला मसँग होइन। म तपाईँलाई यति भन्छु कि मान्छे चिन्नु, खसी किन्नु, मान्छे चिन्नु भन्छन् नि। र एउटा कुरा तपाईँले ख्याल गर्नुहोला,
तपाईँले साँच्चीकै स्वच्छ मनले पैसा चाहिँ दिनुभयो है,
अनि अस्वच्छ मन हुन्छ त पैसा दिने कुरा चाहन्छु नि होइन भाइ, आफ्नो पसिनाको कमाइ
तर नियतवश अहिले पछि मलाई सकाउन लाग्नुभयो भन्ने उहाँको आरोप छ नि त पुण्य सर।
उहाँलाई कसरी सघाउन लाग्छु म? पैसा दिनेले सघाउँछ, पैसा दिनेले सघाउँछ। यो दुनियाँमा कस्तो फाल्तु कुतर्क हो, यो कस्तो खालको अडबाङ्गे तर्क हो, यो त कुतर्क हो। जसले सहयोग गर्छ त्यसले कसैले कहिले केही गर्छ, नराम्रो गर्छ, यति कुरो तपाईँले बुझ्नु पर्दैन।
तर तेजेन्द्रजीले त्यही भन्नुभएको छ, तपाईँ
यसलाई कृतज्ञता होइन, कृतज्ञता भनिन्छ। नन ग्रेटिच्युटेड टेन्डेन्सी हो यो। र एक हिसाबले भन्नुपर्दा अब यो किन यस्तो बोलियो, किन गरियो भनेर ती मानिसहरूले समीक्षा गर्नु जरुरी छ। हो, हामीले एउटा कन्सर्न व्यक्त गऱ्यौँ। जयकिशनजी, म र शर्मिला बहिनीले पनि अस्ति त्यो कन्सर्न व्यक्त गर्नुभयो। त्यो सन्दर्भ के थियो भने हामी सहयोग, उहाँले पटक पटक फोन गर्नुभयो तपाईँहरूलाई पनि, र म पनि हर्क साम्पाङज्यूलाई
फोन गरेका छैन भन्नुभएको छ। हिजो मात्रै अन्तर्वार्तामा उहाँले एकजना प्रकाश झाँक्री भनेर चिन्नुहुन्छ उहाँसँगै अन्तर्वार्तामा मैले पैसा चाहिएको छैन भनेर उहाँ तपाईँहरूलाई कल गरेको छैन अरे।
त्यो त तपाईँलाई गरेको छ, तपाईँहरूको टिमलाई गरेको छ, जयकिशनजीलाई गरेको छ, मलाई नै गरेको छ।
त्यसरी ढाड्न मिल्छ त अन्तर्वार्तामा?
अब के गर्नुहुन्छ, त्यसको केही उपचार छ? एउटा कुरा। अनि अर्को कुरो, तपाईँसँगको फोन संवादमा अस्ति तपाईँहरूको मिडियाले हालेको फोन संवादमा ल ल ल पुण्य दाई, म त तपाईँ बिना पानी बिनाको माछा भएर बसेको छु, छटपटाएको छु, ल्याइदिइहाल्नु पऱ्यो भने होइन। फेरि अब हेर्नु न कस्तो अडियो भिडियो सबै छ नि होइन।
त्यो त अडियै छ नि।
अब त्योभन्दा अगाडि मैले त अब फेरि एउटा कुरा के छ भने मलाई यो विषयमा बोल्नु नै छैन कि मलाई
होइन पुण्य सर, तपाईँमाथि प्रश्न आउँदाखेरि तपाईँले जवाब दिनैपर्छ।
प्रश्न त अब जे पनि भन्दैलान्, जे पनि गर्लान्, बोल्दै जालान्, अब मैले कति प्रश्नको जवाफ दिँदै जाने। रवि लामिछानेले, दुर्गा प्रसाईजीले 6 लाख रुपियाँ प्रेम बानिया मार्फत खाए, प्रेम बानिया र रवि लामिछाने मिलेर 6 लाख खाए भन्ने जुन खालको एउटा आरोप लगाए, त्यो अफवाह हो या आरोप, त्यसको खण्डन गर्न रवि लामिछाने लागेनन् नि। एउटा कुरो यहाँ त सहयोगको कुरो छ। उनीहरूलाई समस्या के छ भने सहयोगीको अरू कुरामा आलोचना हुँदैन, उनीहरू आग बबोला भएको यी मानिस बढी टेन्सनमा आएको कारण चाहिँ के हुनुपर्छ भने तपाईँलाई सहयोग त गर्छौँ, तर हामीले यो अधिकार पनि राख्छौँ कि सचिन बाबुलाई अहिलेसम्म गरेको औषधि मूल अथवा त्यसको बिल भरपाई होला एकचोटि हेरिपाउँ, किनभने सरकारी हस्पिटल निकै सस्तो हुन्छ र पैसा निकै उठेको जस्तो बुझिन्छ, किनभने हामीले भिडियो पनि हेरेका छौँ र निकै उठेको हो कि होइन के हो एकचोटि बिल भरपाई पनि हेरौँ, बिलहरू पनि हेरौँ, औषधिको बिल सबै हेरौँ भन्ने अधिकार हाम्रो रहँदैन। जसले औषधिको निम्ति सहयोग गर्यो अनि तिमीहरूले गरेका सहयोग त जम्मै दारू पानीमा उडेको छ, मासु रक्सीमा उडेको छ, तिमीहरू बेवकुफ भयो भनेर हामीलाई टोकसो छ फ्यामिलीबाट देश विदेशबाट भने एकचोटि हामी हेरेर क्लियर हुन के हुन्छ? उनीहरूलाई बिल देखाउन के को अप्ठ्यारो? एउटा कुरा औषधि गरेको कुराको बिल देखाउनु भने के त्यो तपाईँले सबभन्दा गोप्य कागज देखाउनु हो र अदालती कागज देखाएको हो?
त्यो त सबैले हेर्न मिलिहाल्छ नि।
त्यो सबैले, त्यो त उनले आफैले सार्वजनिक गरिदिनु पर्थ्यो, आफैले फेसबुकमा राख्नु पर्थ्यो, आफैले आफ्नो सबै सञ्चार माध्यम उनीसँग सम्बन्धित भएका सबै मिडियामा उनले यो भन्नु पर्थ्यो।
तपाईँको अस्तिको कलमा कुरा भएको यति मात्र हो। त्यसो भए त्यो बिल चाहिँ देखाइदिनु पर्यो भन्ने तपाईँको माग थियो।
यति हो। उनी आक्रोशित हुनुको एउटै कारण के रहेछ भने मैले के भने उनी पैसाको लागि एकदम मुख मिठ्याएर बसेका थिए, सायद अझै ल्याइहाल्छ भन्ने उनीहरूलाई लाग्यो। अब म मात्रै होइन, जयकिशनजी पनि त्यही फेपमा हुनुहुन्छ। त्यो मेरो मात्रै सरकारको विषय होइन। हिजो शर्मिला बहिनीले त झन् सङ्गीन कुराहरू, गम्भीर कुराहरू उठाउनु भएको छ जो हामीले उठाएका छैन। हामीलाई त्यो विषयमा धेरै खनखुत्रो पनि गर्नु छैन। मैले त्यतिखेर तपाईँहरूको फेपमा भनेको कुरा के हो भने हामी दाता हौँ, हामी सहयोगी हौँ, हामी परोपकारी हौँ, हामीले दान गर्छौँ, हामीले सहयोग गर्छौँ, तर यति अधिकार राख्छौँ कि जस्तो देश विदेशबाट भने हामीलाई भने 1 लाख रुपियाँ उठेको छ अघिल्लो दिन, अनि भोलिपल्टै तपाईँहरूले सहयोग लानको लागि त त्यो एकै रातमा 1 लाख सकिएको एकचोटि हेर्नु न, औषधिको बिलहरू हेर्नुहोस्, सबै हेर्नुहोस्, त्यसपछि जानुहोस्। होइन भने तपाईँहरू पैसा लगिरहने, त्यो पैसाको सदुपयोग भयो कि के भयो भन्ने तपाईँहरूको बुझ्ने अधिकार छ नि त। हामीले नेगेटिभ भनेका छैनौँ। त्यो पैसा जाँड पानीमा उडाउनु भयो अथवा रक्सीमा उडाउनु भयो, के गर्नुभयो, मोज बस्तीमा गर्नुभयो, व्यक्तिगत आफ्नो झोली भर्नुभयो, अथवा त्यो पैसा आयो कि आएन, लाख देखिएको पैसा छ कि छैन, यो प्रश्न हामीले उठाएका होइनौँ। होइन, उल्टै उहाँले कहाँ आएको छ 90,000, कहाँ आएको छ लाख भन्नुभएको छ, जबकि 10,000 हामीले दिएको प्रश्न छ जयकिशनजी र मैले, होइन।
त्यही दिन राति प्रकाश झाँक्रीले पनि 90,000 दिनुभयो।
ओ त्यही दिन भयो के भने त्यही दिन बेलुका अर्को रकम कलम पनि आयो भनेर मिडियामा आयो, 90,000 एक कलम, एक कलम 10,000 भनेपछि 1 लाख भयो। त्यसको भोलिपल्ट हर्क साम्पाङज्यू धरानबाट आउनुभयो। आदरणीय महान मेयर हर्क साम्पाङज्यूले सुम्निमा पारुहाङ पार्क निर्माणको निम्ति महाअभियान सुरु गर्नुभएको छ। उहाँले फोन गर्नुभयो, मैले भने आज चाहिँ मसँग छैन, किनभने म सुम्निमा पारुहाङ पार्क निर्माणको लागि 20,000 रुपियाँ लिएर त्यहाँ गएको छु, मेयर साहबको हातमा हस्तान्तरण गर्छु। हेर्नुहोस्, आर्थिक रूपमा स्वच्छ छविको इमान्दार मेयर हर्क साम्पाङज्यूले हातमा लिन मान्नु भएन। उहाँले ब्याङ्किङ गरिदिनुहोस् या त उहीँ आउनुहोस्, उहीँ आएर हस्तान्तरण गर्नुहोस् भनेर मलाई भन्नुभयो। भन्नासाथ अनि त्यसपछि तपाईँहरूलाई तारन्तार फोन आयो। आइसकेपछि अनि हामीले सल्लाह गऱ्यौँ, जयकिशनजी र मैले ठ्याक्क सल्लाह गरेर, ल जयकिशनजी अब जानु पर्यो, एकचोटि चाहिँ देश विदेशबाट यो बुझ्न भनेका छन् भनेर जयकिशनजीले पनि भन्नुभयो। मलाई पनि देश विदेशबाट एकचोटि मेरो फ्यामिलीबाट सबैतिरबाट एकचोटि बिल भरपाई आफ्नो आँखाले देख्नु न त। उही तपाईँलाई एउटा कुरा भन्छु, 100 Years of Solitude लेखक ग्याब्रियल गार्सिया मार्केजले भने जस्तो कहिलेकाहीँ आँखाले देखेको र कानले सुनेको कुरा पनि भ्रम हुनसक्छ, दोहोऱ्याएर हेर्नु, दोहोऱ्याएर सुन्नु भन्नुभएको छ कि उहाँले फिडेल क्यास्ट्रोको सन्दर्भमा यो कुरा गर्नुभएको छ। हामीले दोहोऱ्याएर हेर्ने भनेका होइनौँ। अहिलेसम्म धन्न जयकिशनजीले चाहिँ गएर इमर्जेन्सी वार्डमा देख्नुभएको छ सचिन परियार बाबुलाई। अब म त त्यो हेर्न शङ्का गर्ने मान्छे होइन, तर हल्ला त त्यो पनि उठेको थियो, त्यो हल्ला खण्डन भइसक्यो, सचिन बाबु त्यहीँ हुनुहुन्छ। सचिन बाबुलाई बचाउनुपर्छ, के छ त नि हजुर भन्ने सचिन बाबुलाई पैसा छाप्ने मेसिन बनाइनु हुँदैन, सचिन बाबुको नाउँमा व्यापार हुनु हुँदैन, सचिन बाबुलाई भजाएर उहाँको स्वास्थ्य बिगारेर इन्तु न चिन्तु बनाउनु हुँदैन।
एकजना झाँक्रीले त तपाईँको नामै नलिनु भनेर भन्नुभएको छ अन्तर्वार्तामै।
मैले पनि खै मैले त्यो इन्टरभ्यू सुनिनँ, मैले हेरेको छैन, सरी टु से, मलाई थाहा छैन। त्यसकारण मैले नबुझेको नदेखेको कुरामा मैले कुनै जवाफ दिनु पर्दैन, किनभने मैले हेरेको छैन। एक दिन यता उही तपाईँहरूले तेजेन्द्रजीले यस्तो भन्नुभएछ भनेर क्लिप्स देखाउनु भयो कुनै टिकटकमा आएको, मैले अरूको चाहिँ भोइस सुनेको छैन। त्यसकारण सरी टु से अरूको विषयमा मलाई टिका टिप्पणी गर्नु छैन। यो कुरा यहीँ टुङ्ग्याइदिउँ, किनभने सहयोग जसले गर्न नि पाइयो, सहयोगीलाई धन्यवाद, जसले गर्नुभएको छ झाक होइन, सुन्नु न, किन हत्तेरिका त्यस्तो कहीँ पश्चाताप हुन्छ मलाई
जस्तो पश्चाताप त भएको छैन नि तपाईँलाई अहिले सहयोग गरेको पश्चाताप भएको छैन? तपाईँ भावुक पनि हुनुहुन्छ क्या आज पुण्यजी? सधैँ आक्रोशित मुद्दामा देखिने आज पुण्य गौतम तपाईँ निकै भावुक पनि हुनुहुन्छ यो घटना।
होइन, मलाई भावुकता केले बनायो भने नि, धेरै परिपक्व बुढापाकाले भन्नुहुन्थ्यो कि मेरो परम पूज्य स्वर्गीय पिताजी श्री रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतमले पनि भन्नुहुन्थ्यो, बाबु त धेरै सहयोगी छ, सहयोग गर्दाखेरि कहिलेकाहीँ तँलाई टाउकोमा टेक्छन्। मेरो कुण्डलीमा केतु छ के, केन्द्रमा चारवटा ग्रह छ तर एउटा केतु छ, त्यसले चाहिँ के गर्छ भने अपमान गराउँछ र नभएको झुटा इल्जाम लगाउँछ। जस्तो गुणले गुण खान्छ म तँलाई खान्छु भने जस्तो भएन, माकुराले आफ्नै आमा खान खोजेको जस्तो मलाई गरेनन्। र याद गर्नुहोला मैले भन्न खोजेको कुरा के हो भने
तर तपाईँले दाईको सम्झनामा स्वच्छ दिलले पैसा सहयोग गरेको मिडियामा भन्नुभएको छ तपाईँले,
अनि होइन, मिडियामा मैले तपाईँहरूलाई मैले मिडियामा गर्दैन थिएँ देखाएर, तर त्यसको कारण के भने देश विदेशबाट सचिनलाई सहयोग आओस्, सहयोग पनि आयो होला, कति आयो के आयो।
सहयोग पनि आयो फेरि।
अब एउटा कुरा चाहिँ के भने मैले तपाईँलाई प्रष्ट भन्नुपर्छ, जुन ढङ्गले अघिल्लो दिन जस्तो भोलिपल्ट हामीले फोन गर्दा त्यहाँ फोनमा प्रष्ट भनिएको छ, अनि कहाँ आयो यति, कहाँ आयो यति भन्नुभएको छ, जबकि क्यामेराको फ्रेममा 1 लाख उठेको देखिन्छ, अनि भोलिपल्ट उठेको छैन भन्ने बित्तिकै दालमै कुछ काला आए, अर्थात् उहाँले त्यो पैसाको हिसाब किन देखाउनुहुन्न भन्ने कुरो जयजीले उठाउनुभयो। र जयजीले त्यहाँ भन्नुभयो, मैले त यस विषयमा अरू बोले पनि छैन, जयजीले नै त्यहाँ एकदम तथ्य पक्ड्नु भएको छ। मैले त एकदम इनोसेन्टली भने हो, मैले कसैलाई कन्ट्रोभर्सी ल्याउन, कसैलाई थचार्न, कसैलाई उचाल्न यो भनेको होइन, त्यो अधिकार पनि मलाई छ। सहयोग गर्ने हर कसैलाई धन्यवाद छ, जसले गरे पनि हुन्छ, र मलाई गाली गर्नेले सहयोग गरे पनि हुन्छ, मेरो प्रशंसकले गरे पनि हुन्छ, र यो सहयोगी भावना रोकिँदैन। जस्तो एउटा मृगौला पीडितलाई मलाई त म तपाईँलाई भन्छु, अहिले सचिन बाबुको उपचार भइरहेछ, ठिक छ, र उहाँलाई गर्ने भनेको मेरो आफ्नो पसिनाको कमाइको 10,000 सहयोग हामी अर्को एउटा मृगौला पीडितलाई गर्दैछौँ।
ए अब सचिन परियारलाई नगर्ने त्यसबाट।
होइन, त्यस्तो नगर्ने भन्ने नै भएन के, उहाँलाई त अब गर्ने छ नि त, अब हामी नै ठेक्का जिम्मा लिन्छौँ, हामी गर्छौँ भन्ने सहयोगीहरू आइसकेपछि उहाँहरूलाई धन्यवाद दिन्छौँ हामी, गर्नुहोस्, तपाईँहरूले बचाउनुहोस्, हामीले जे जति सके गऱ्यौँ, मैले मेरो औकात त्यति हो, मैले गरेँ। अब उही सचिन परिवारकै तर्फबाट, हस्पिटलको तर्फबाट, कसैको तर्फबाट कुनै फोन आउँछ, केही गर्छ अथवा आह्वान हुन्छ, अपिल हुन्छ भने अहिले पनि बरु एक गाँस काटेर फेरि अरू सहयोग गर्नु पनि तयार छु। तर दातालाई नै गाली गर्ने, सहयोगी परोपकारीकै नाममा तथा नाम भन्ने अनि त्यसलाई कन्ट्रोभर्सीको म्याटर बनाउनेहरूसँग चाहिँ अब दन्तबजान गर्न सक्दिनँ। फेरि अब म कुन कुन विषयमा दन्तबजान गर्दै हिँडौँ, आफ्नो स्तर, आफ्नो एकाडेमिक लेभल, आफ्नो
पुण्य सर, दर्शकहरू दोधारमा हुनुहुन्छ के साँच्चीकै सचिन परियारलाई झन् अझै कमजोर बनाउने किसिमले पुण्य गौतम लाग्नु भएको छ भन्ने दोधारमा हुनुहुन्छ दर्शकलाई कसरी विश्वस्त पार्नुहुन्छ तपाईँ?
कमजोर कसरी हुन्छन्
आर्थिक रूपमा उनलाई उपचार गर्ने पैसा नजुड्ने भयो भन्ने छ क्या।
होइन, सुन्नु न, त्यो दर्शक कस्ता हुन्छन्, के हुन्छन्, के भन्छन् भन्नेको पछाडि लागेर हुन्छ। ल दर्शक भन्नेहरूले बचाउनु न त, त्यो जसले कमेन्ट गर्छन्, जसले नेगेटिभ कुरा गर्छन्, उनीहरूले आफ्नो कमाइबाट सचिन परियारलाई कति मद्दत गरे त? खालि प्रतिक्रिया दिने, सहयोग गर्नु भने गाह्रो चिज हो, त्यो सजिलो छैन। परोपकारी हुनु भनेको गफ गर्नु सरह होइन। दुर्गा प्रसाईले ठुल्ठुला गफ गर्छन्, कहाँ परोपकार गरे? या ठुल्ठुला अभियन्ता, ठुल्ठुला मानिसहरूले कहिले पनि सहयोग गरेका छैनन्। सीमित मान्छेको दिल ठुलो हुन्छ र उनीहरूले गर्छन्। म फेरि ठुलो मान्छे, ठुलो दिल भएको भन्न खोजेको होइन, मेरो मन कमलो छ। अर्को कुरो, इभान तुर्गेनेभले फादर एन्ड सनमा क्याटेगोराइज गरेको तीन प्रकारको पितामध्ये उत्तम पिता, बेस्ट फादर अथवा अधम पिता, वर्स्ट फादर र गुड फादर, मध्यम पिता मध्ये उनी कुन हुन् त? आफ्नो सन्तानलाई समाप्त पारेर आफू रमाउने पितालाई अधम पिता भन्छ, खत्तम टाइपको, र आफ्नो सन्तानको खुसीको निम्ति आफूलाई जलाउन सक्ने पितालाई उत्तम पिता भन्छ। आफू पनि बाँच्ने, सन्तानको खुसीको लागि पनि केही गर्ने, अर्को बड्को तेलको धुप टाइपको पितालाई गुड फादर अर्थात् त्यो मध्यम पिता भन्छ। अब उनी कुन क्याटेगोरीमा पर्छन् तपाईँ हेर्नुहोला। खबरदार, सचिन परियार जसरी पनि बाँच्नुपर्छ। सचिन परियारलाई अहिले जुन हालतमा ल्याइएको छ यसको बारेमा जनताले मूल्याङ्कन गर्छन्। मलाई कसले के भन्छ भन्ने होइन,
तेजेन्द्र परियारलाई के छ तपाईँको सुझाव चाहिँ के छ?
म हरेक कुरोको हिसाब भगवान्लाई बुझाउँछु। मलाई पब्लिकले के भन्छ भन्ने कुरामा पनि उति साह्रो चिन्ता छैन। मैले पब्लिकको आँखामा छारो हालेर भगवान्लाई धोकामा राखेँ भने भगवान्ले भोलि मलाई दण्ड दिनुहुन्छ। त्यसकारण हे भगवान्, हे प्रभु परमेश्वर, सबै उहाँले देख्नु भएको छ र सबैले असल असल मान्छे जसको हृदयमा भगवान्को निवास छ, ब्रह्मा विष्णु महेश्वरको आशीर्वाद छ, उहाँहरूले देखिरहनु भएको छ र सचिन बाबुले पनि यदि होस सम्हाल्नु भएको छ भने उहाँले देख्नु भएको छ।
कलौटेलाई के हो सर तपाईँ
उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। सचिन बाबु धेरै राम्रो बाँच्नुहोस्। अब म केही सुझाव दिन्न, किनभने मेरो दिल एकदमै भाँचिएको छ, मेरो मन दुखेको छ। जब म कसैप्रति मेरो मन भाँचिन्छ नि, जब कसैप्रति मेरो दिल टुट्छ नि, म हिउँ झैँ चिसो हुन्छु, म केही पनि भन्न चाहन्न। राम्रै होस्, गतिलै गरी बाँच्नु, राम्रै होस्, उन्नति प्रगति होस्, यही भन्छु। तर एउटा कुरा चाहिँ के भने अब जयकिशनजी शर्मिला बहिनीहरू हिसाब किताब खोज्नको लागि तयार भइसक्नु भएको छ। एक एक बिल भरपाई हेर्छौँ भन्नुभएको छ र त्यो बिल भरपाई देखाइदिए हुन्छ, त्यही भन्छु म। जति पनि औषधि मूल्यमा खर्च भएको छ सबै त्यो हिसाब किताब बाहिर आओस्, दुधको दुध पानीको पानी छुट्टियोस्, किनभने पारदर्शी मान्छेले त्यो गर्छन्। र मैले कसैलाई आरोपित गर्न चाहन्न। तेजेन्द्र भाइको पनि राम्रै होस्, उन्नति होस्, उनको प्रगति होस्, मलाई भन्नु केही पनि छैन। र जसले मेरो विषयमा अफवाह फैलाउँछन्, झुटा कुरा गर्छन्, अनर्गल कुरा गर्छन्, तिनको मूल्याङ्कन त भगवान्ले गर्नुहुन्छ, म यही भन्छु। र जुनीमा जीवनमा सबभन्दा यो अनौठो अनुभूति मैले के गरिरहेको छु भने सहयोग गरे बापत कृतज्ञ भएर रोगीहरूले आशीर्वाद दिन्थे, रोगीका सन्तानले, बिरामीका सन्तानले। तर यो पहिलो घटना छ जहाँ सहयोग गरेको भोलि पर्सि पल्टै गाली खानुपर्छ त्यही मान्छेबाट। तपाईँलाई म भन्छु, कतिपय ठाउँ यस्तो छ, रातो पर्दा टेलिभिजनको सहकार्यमा 4-5 वर्ष अगाडि एकजना रोगीलाई हामीले उपचार गर्ने भिडियो बनायौँ। ती रोगीलाई देश विदेशबाट सहयोग आएर उनको जीवन मजाले बाँच्यो, उनको किडनी ट्रान्सप्लान्ट भएछ। एकजना त्यस्तै एकदमै गम्भीर रोगका बिरामीको सवालमा तपाईँहरूले खिचेका भिडियोको कारण, यो 6 महिना अगाडि, 6 महिना पनि भएको छैन, तारकेश्वरमा खिचेको एउटा भिडियो, त्यसको कारण उनको जीवन बचेको छ। मैले कडकका साथ अभिव्यक्ति दिएको कारण भूमाफियाले कब्जा गरेको 6 रोपनी जग्गाको सवालमा अदालतले न्यायिक फैसला दिएको कुरो श्रीमान पूर्व प्रधान न्यायाधीशज्यूले मलाई आफैलाई बताउनु भएको छ। भन्दा यस्ता गर्वका कुराहरू हुँदाहुँदै पनि कहिलेकाहीँ यो अचम्म हुँदो रहेछ, नखाएको विष भनौँ अथवा यो अनावश्यक गाली पनि पाइँदो रहेछ होइन। म भगवान्ले के इन्साफ गर्लान्, मलाई यही कुरा हेर्नु छ। त्यस कारणले गर्दाखेरि मलाई यति भलो चिताएर आफूले गाँस काटेर उसको लागि देश विदेशमा सबैलाई आह्वान गरिदिएर लौ न सहयोग गरौँ, सचिनलाई बचाउँ भन्ने, र त्यो फ्रेममा त देख्नु भएको छ तेजेन्द्रले पनि म प्रति कति कृतज्ञता व्यक्त गरेका छन्। दाइ तपाईँ त भगवान् जस्तो हो, तपाईँले यति मद्दत गर्नुभयो भनेर अघिल्लो भिडियो पनि भनेका छन्।
कसले उचाल्यो क्या तेजेन्द्रलाई?
त्यो खै के हो अब मलाई थाहा छैन। घिन्ताङ घिन्ताङ
तपाईँले त दाइ भनेर सम्मान गर्दै हुनुहुन्थ्यो,
अब पैसा लिएर जाने भने अहिले पनि गर्लान् नि, के ठुलो कुरा भयो। पैसैको लागि म बनाएको छु भने त के छ, पैसा चाहियो हो, पैसै चाहियो हो भने त फेरि फोन गरे हुन्छ, म तयार गरेर राखिदिन्छु। पैसैको लागि मरिहत्ते गर्ने हो भने पैसा जति पनि सहयोग गरिदिन्छु।
पैसा दिइसकेपछि कन्ट्याक्ट हुँदैन तपाईँको, तेजेन्द्रले कल गर्दैन?
ल अब मलाई होइन, मैले आवश्यक सम्झिन्न, मैले फोन आवश्यक पर्दा गर्ने हो होइन। मैले अहिलेसम्म जति पनि सहयोग लिएर गएँ, उहाँले दुई चारचोटि फोन गर्नुभयो, तिन चारचोटि, जो तपाईँहरूलाई पनि थाहा छ। तपाईँले भन्नुभयो होइन दाइ तेजेन्द्रजीको फोन आइरहेछ, तपाईँ जानु पर्यो है भनेर तपाईँहरूले भने होइन र। हर्क साम्पाङज्यू कहाँ सुम्निमा पारगाङ पार्क निर्माणको निम्ति मैले अघि पनि भने मद्दत लिएर जाँदा त्यही बेलामा फोन गर्नुभएको थियो कि टेलिकमबाट कल डिटेल्स ल्याउनु पर्यो।
हामीले कुरा सुन्यौँ।
यस्ता विषयमा के दन्त बजान गर्ने भने यो तातो न भुत्लो के को के गर्ने अब, न यो राष्ट्रिय इस्यु न अन्तर्राष्ट्रिय इस्यु, यो कुनै प्रचण्डजीसँगको कुनै राजनीतिक लडाइँ पनि होइन, राज्यसँगको लडाइँ पनि होइन। बिचरा तेजेन्द्र परियारजीको विषयमा मैले के गफ गरेर बस्ने, के आलोचना गर्ने, उनको भलो होस्, उनलाई राम्रै होस्, यही भन्छु। धन्यवाद, Thank you.
हस्, धन्यवाद तपाईँलाई।